हेलो गाइज, गुड आफ्टरनुन सबैलाई। मेरो बुढीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। हाँ? अहिले चाहिँ हामी गएको खोला नुहाउनु पनि, अन्त बजार पनि गएको, अठियाबारी बजार। तपाईँहरूलाई त्यही भएर त अठियाबारी बजार हल्का रमाइलो साथीभाइहरूसँग होइन। अहिले चाहिँ हामी यो गारोपाडाको बाटो जाँदैछ अहिले। अहिले चाहिँ हामी अठियाबारी बजार आइपुग्यो। तपाईँहरूलाई म अठियाबारी बजारमा देखाउँछु के के पाउँछ भनेर। यहाँनिर म चाहिँ सब्जी लिनुमा आएको र मेरो साथीले सुँगुरको मासु लिने अरे। यो चाहिँ सुँगुरको मासु लिने हो, लिइहाल्नु छिटो अन्त। अहिले चाहिँ हामी उयसमा आइपुग्यो, डिम्मा खोला। एकदम राम्रो भ्यूहरू हेर्नु होला। यो चाहिँ डिम्मा खोला हो। अनि साथीहरूसँग त नुहाउनु आउनु भन्दै, तर पानी उता पनि नरहेछ, यहाँ पनि पानी सुकियो रहेछ। अहिले चाहिँ म यहाँ बजारमा बाइक राखेँ, सब्जीहरू लिनुको लागि आएको छु अठियाबारीमा। यहाँ चाहिँ मङ्गलबार मात्रै मार्केट लाग्छ। यहाँ माछाहरू रहेछ। सब्जी कता पाउँछ? भेन्डीहरू रहेछ। कसरी हो भेन्डी केजी? 20 रुपियाँको 1 केजी लग्छु। हँ, 30 रुपियाँ धेरै हुन्छ। हँ, यहाँ मैले चाहिँ 20 रुपियाँमा 1 किलो भेन्डी लियो, सस्तो पाइरहेछ। 20 रुपियाँमा 1 किलो भेन्डी। आँपहरू पनि पुरा घरको आँप हो कि कताको आँप हो, पुरा आँप पनि बेचिरहेछ। यो चाहिँ मिठाईको दोकानहरू रहेछ। यहाँबाट चाहिँ हामीले पुरै सामान लिइसक्यो। अब जाँदैछ हामी। जाउँ। मार्केट यस्तो छ यहाँको चाहिँ। लट्री चाहिँ यस्तो बिक्री गरिरहेको छ यहाँ चाहिँ। कसरी लट्री?
30 টাকা, 30 টাকা।
यहाँबाट जुन लट्री पाउँछ त्यो 1 करोड पाउँछ।
1 करोड। 25,000, 25 2 करोड।
सुन्दर है त यो सब देखने लायक। कता? ठुलो रहेछ नि बजार यहाँ पनि, ह्यामिल्टन जत्रै। सब बिहारको लिची हो कि यता लोकल हो?
मार्केट चाहिँ यस्तो छ, हेर्नु होला। यस्तो छ मार्केट यहाँको। आज मासु खानुहुन्न? ल, यति नै हो बजार यहाँको चाहिँ। ल, म राख्नु पऱ्यो अहिले चाहिँ। ओके, बाई। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो बुढीको युट्युब च्यानलमा।